एकै मिनेट फेसबुक मार्फत घरमै बस्न हौसाउनेका कुरा फेसबुकमा साथी हुनुभएका मध्ये केहीलाई यहाँ समेटेको छु। डाक्टर ज्योति भट्टराई जो मधुमेह विशेषज्ञ हुनुहुन्छ, उहाँले दिउँसो 10 बजेदेखि 4 बजेसम्म यसबारे आफूसँग बुझ्न सक्नुहुनेछ भनेर नम्बर राख्नु भएको छ। गायक प्रकाश सपौत जो बागलुङमा घरमै हुनुहुन्छ, सरकारको लागि 2 लाख रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजन राज शिवाकोटी केटाकेटीले घरमै बसेर नाचिरहेको दृश्य राख्नु भएको छ। नायिका वर्षा शिवाकोटी जसले शारीरिक अभ्यास गरेको तस्बिर र भिडियो राख्नु भएको छ। घरमै बसेर बच्चालाई योग सिकाइरहेको फोटोहरू पनि राख्नुभएको छ सबिना सुवेदीले। सांसद पियारी थापाले आफ्ना नानीबाबुहरूलाई घरमा यसरी व्यस्त राख्न सकिन्छ भनेर काम सिकाइरहेको फोटो राख्नु भएको छ। डाक्टर इन्द्र अधिकारी र उद्धव प्याकुरेलले आफ्नै करेसाबारीमा काम गरिरहेको तस्बिरहरू राख्नु भएको छ। पत्रकार उद्धवराज भेटवालले फोक्सोको र मस्तिष्कको क्षमता बढाउनको लागि योग गर्न सकिनेछ भनेर फोटो भिडियो राख्नु भएको छ। शीतल दाहालले घरमा बसेर नाचिरहेको भिडियो राख्नु भएको छ। यसले आफू खुसी हुनलाई मद्दत गर्छ भनेर भन्नुभएको छ। सुदीप राज ढुङ्गानाले तरकारीहरू केलाएको फोटोहरू राख्नु भएको छ। गाउँको दृश्य राख्नुभएको छ। लक्ष्मण शर्माले पैदल यात्रीहरू जो गाउँमा हिँडेका छन् उनीहरूलाई चाहिँ साबुन पानीले हात धुने व्यवस्था मिलाइएको भनेर यसरी दोबाटोमा राखेको फोटो राख्नु भएको छ। डाक्टर सूर्य पराजुलीले गुटखा र चुइगम बेच्नेलाई देशैभर प्रतिबन्ध लगाउनु पर्यो, यो खाएपछि थुक्ने हो, कोरोनाको जोखिम हुन सक्छ भनेर लेख्नु भएको छ। टिकाराम रेग्मीले एउटा औषधिको तस्बिर राख्नु भएको छ। औषधिमा लेखिएको छ, घरभित्रै बसौँ, डोज सुरुमा 2 हप्ता, त्यसपछि परिस्थिति हेरेर। त्यसैगरी कवि तथा सञ्चारकर्मी रमेश पौडेल मुक्तक लेख्नुहुन्छ, सुनसान छ अब यो सहर, सहरको के कुरा भो, जिउनु जिन्दगीमा रहरको के कुरा भो, कुरा भो कोरोनाकै सतर्क रहनु, यो विषालु समय जहरको के कुरा भो। यस्तै गरेर तपाईँ पनि घरमै बस्नुहोस् है।